हामीले 100 रुपियाँमा सर्टेन टाइम फ्लक्चुएट भएको डलर आज 120 रुपियाँ पुगिसक्यो। त्यसले गर्दाखेरि डेफिनेटली गाडीको भाउ पनि चेन्ज भइरहेको हुन्छ र जेनरली हामीले गाडी किन्दाखेरि कि कम्पनीले फाइनेन्स गरिरहेको हुन्छ कि ब्याङ्कले फाइनेन्स गरिरहेको हुन्छ, कम्पनीले स्टाफहरूलाई ओन your vehicle, त्यो गाडीहरू जब दुर्घटना भएर टोटल लस भएको अवस्थामा आफूले त्यो गाडीलाई फेरि रिइन्स्टेट गर्ने हो भने फर्दर जुन सोर्सको हामीले खोजी गरेर जुटाउनु पर्ने हुन्छ, त्यो चिज चाहिँ नि यो रिप्लेसमेन्ट पोलिसीले त्यसलाई कभर गरिदिरहेको हुन्छ। र सबभन्दा अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ नि हामीले जब गाडी लस हुन्छ र ग्यारेजमा राख्छ, मोटरसाइकलको केसमा 500देखि 2000 पर डे हामी दिन्छौँ र फोर विलरको केसमा 1500देखि 4500सम्मको हामीले खर्च दिइरहेको हुन्छ। त्यो सम इन्सुरेन्स गाडीको जुन बिमाङ्क रकम हुन्छ त्यसको आधारमा हामीले दिइरहेको हुन्छ। मान्छेले आजकल गाडी रेन्टलमा पनि पाइन्छ, आफूले रेन्टल लिएर चलाए भयो, पेट्रोल कस्ट ड्राइभर कस्ट त आफ्नै भइहाल्छ, आफ्नै गर्ने हो, तर अरू कस्ट चाहिँ नि यतिले पुग्छ भन्ने हुन्छ। यसलाई समयअनुसार हामी पुनरावलोकन गर्न सक्छ। एउटै लिमिट चाहिँ के छ भने टोटल लस भयो भने टोटल लस 30 दिनभित्र हुन्छ सम्म हामी यो खर्च दिन्छौँ र यसले के गर्छ भने 30 दिनभित्र टोटल लस डिक्लेयर गर्न अब क्लेम सेटलमेन्ट पनि फास्ट होस् भन्ने किसिमले पनि यसले एउटा रोल खेल्न सक्छ जस्तो लाग्छ हामीलाई। र पार्सियल लस हुँदाखेरि 14 डेज हो, त्यो पनि कस्तो भने चाँडै बनाएर चढौँ, अब मैले चाँडै बनाइनँ भने फेरि इन्सुरेन्स कम्पनीले 14 दिनभित्र त मलाई दिँदैन, पछि मलाई दिँदैन भनेर चाँडै बनाउनुतिर पनि एक किसिमले एक्टिभ गरौँ। अब यसलाई यो प्रयोगमा छ, यो यसले लङ टर्ममा चाहिँ नि यसले कुनै न कुनै अरू बेनिफिट दिन्छ होला भनेर हामीले यो ल्याएका छौँ। मेन यसको अहिले आजको दिनमा हामीले कमर्सियल भेहिकलमा गएको छैनौँ, प्राइभेट भेहिकललाई पहिला टार्गेट गरेका छौँ, टु विलर्सलाई टार्गेट गरेका छौँ। गाडी चाहिँ नि 10 वर्षभन्दा पछिकोलाई चाहिँ नि यो प्रडक्ट एभाइलेबल छैन। अरू फिचर्स भनेको कुनै तिनवटा हाम्रो बेनिफिट छ, डेप्रिसिएसन, रिइन्स्टेटमेन्ट र लस अफ युज। त्यो कुनै पनि तिनटै लिन पनि पाइयो, छानी छानी एउटा या दुईवटा पनि लिन पाइयो। मोटर कम्प्रिहेन्सिभ इन्सुरेन्स गरेपछि मात्रै यो बेनिफिट पाइन्छ। जुन पोलिसीमा 2000 रुपियाँ स्वैच्छिक अधिक छ त्यो चाहिँ र स्याल्भेज छ भने चाहिँ कि स्याल्भेज इन्सुरेन्स कम्पनीमा छोडिदिनु पऱ्यो, नभए चाहिँ स्याल्भेज चाहिँ नि त्यसको भ्यालु चाहिँ नि आफैले गर्न पाइयो।
And ladies and gentlemen, we'd like to put your hands together so that we can witness this very historic moment. And yes, the insurance was only secure insurance. Now it can be 100% done in Nepal. And this is a very good news for all of us right here in this hall as well. Applause for Mr. Vijay Dahal and Mr. Damodar Bhandari and Nepal Re and Shikhar Insurance. Congratulations.
बिमा क्षेत्रको विकास र विस्तारको लागि हाम्रो दायित्व नै त्यही हो, बिमा समितिको कामै त्यही हो। त्यसकारण चाहिँ यी कामहरू भइरहेका छन् र आगामी दिनमा पनि यी काम हुँदै जानेछन्। र अन्तमा म के भन्न चाहन्छु भने शिखर इन्सुरेन्सले जुन एउटा वैकल्पिक खालको चाहिँ प्रोडक्ट ल्यायो, त्यसै गरेर अरू इन्सुरेन्स कम्पनी हाम्रो लागि त 40वटै इन्सुरेन्स कम्पनी उस्तै हुन्छ, निर्जीवनमा 20वटै कम्पनी उस्तै हुन्छ बिमा समितिको लागि। त्यसकारण यस्ता नयाँ नयाँ प्रोडक्टमा तपाईँहरूले इनोभेसन गर्नुहोस्, ल्याउनुहोस्। सकभर चाहिँ यस्तो प्रोडक्टहरूको डिजाइनमा अझ मैले पाएको जानकारी अनुसार पुनर्बिमा कम्पनी धेरै अगाडि आउनुपर्छ। दामोदरजी, तपाईँले तपाईँहरूको टेक्निकल टिम तयार गर्नुहोस् र चाहिँ त्यो पुनर्बिमा कम्पनीले हाम्रा बिमा कम्पनीमा ती प्रोडक्ट बेच्ने हो र यसरी चाहिँ अगाडि गएको खण्डमा हामी हाम्रो बिमा क्षेत्रलाई अझ बढी भरपर्दो विश्वसनीय बनाउन सक्छौँ र जोखिमको हामी आफै म्यानेज गर्न सक्छौँ। यसतर्फ हामी अगाडि लागौँ। यति भन्दै यो कार्यक्रममा केही मन्तव्य राख्ने पनि अवसर पाएँ, म आफूलाई गौरवान्वित ठान्छु। यहाँहरूको यो कार्यक्रम अथवा यो प्रोडक्टले सफलता प्राप्त गर्न सकोस्, यही शुभकामनाका साथ मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यो पोलिसीको इन्सुरेन्स गर्ने सबै सवारी चालकहरूलाई, गाडी धनीहरूलाई एउटा फाइदा, ठुलो फाइदा हुँदो रहेछ, किनभने त्यसको भिक्टिम म भइसकेको छु। अब यो प्रोग्रामले गर्दाखेरि नेपालमा अहिले शिखरको हाइट बढेको छ, सगरमाथाको पनि हाइट बढ्यो। 8848बाट 86 मिलिलिटर भन्छ, फेरि 8848 भोड्का जस्तो हुन्छ, मिलिमिटर हाइट बढेको छ हाम्रो शिखरको, हाम्रो देशको शिखरको। र देशको हाइट बढ्नु भनेको मतलब हाम्रो सिटिजनको पनि हाइट बढेको हो। म सिटिजन लाइफ इन्सुरेन्सको पनि ब्रान्ड एम्बेसडर हुँ, मदन दाइ र म। र शिखर इन्सुरेन्सको पनि अब यो पोलिसीले गर्दाखेरि, यो बिमारीले गर्दाखेरि शिखर इन्सुरेन्सको पनि पक्कै फेरि हाइट बढ्छ।
र पत्रकार साथीहरूलाई आज यस शिखर इन्सुरेन्स कम्पनीले जुन एउटा नौलो किसिमको, एउटा उत्कृष्ट किसिमको र देशले आवश्यकता मागेको अनुसारको एउटा नयाँ प्रडक्ट जुन लन्च गर्नमा बिमा समितिले स्वीकृति दिइकन आज हाम्रो कदम अगाडि बढाइदिनु भएकोमा म शिखर इन्सुरेन्सको तर्फबाट बिमा समितिका अध्यक्षज्यू एवं महानिर्देशकज्यूलाई हृदयदेखि नै धन्यवाद म दिन चाहन्छु। आउने दिनहरूमा पनि अझ पनि शिखर इन्सुरेन्सले यी प्रकारका कार्यक्रमहरू अगाडि बढाएर लैजाने नै छ। हामी अरू इन्सुरेन्स कम्पनीभन्दा एक कदम अगाडि बढेर त्यो जिम्मेवारी गहन गरिकन अगाडि बढ्न चाहन्छौँ। हामी अरू इन्सुरेन्स कम्पनीहरूलाई पनि यो बाटोमा डोराउन चाहन्छौँ ताकि नेपाली जनताले अथवा बिमित जसले गरेका छन् उहाँहरू सबैले नै इन्सुरेन्स कम्पनीले अवश्य पनि इन्सुरेन्स गरेको खण्डमा हामी बिमितहरू इन्स्योर्ड हुन्छौँ, हामीले लगानी गरेको हाम्रो पैसा सुरक्षित रहन्छ भन्ने त्यो सोच उहाँहरूकोमा चाहिँ नि प्रगाढ रूपमा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। यसको नेतृत्व शिखर इन्सुरेन्स कम्पनी लिन चाहन्छ र आउने दिनमा अवश्य पनि सक्छ भनिकन प्रमाणित पनि गर्न चाहन्छ।